लडेर अघिको भन्दा नि डेन्जर आएको छ यो सब बोलेर हेर्नु नि। आफ्नो ज्यान स्यान कहाँ लाइट चलिरहेको छ है गाइस, लाइट चलिरहेको छ। डेन्जर पड्किरहेको डुम डुम, धेरै डेन्जर पड्किरहेको छ क्या। अनि त्यही भएर मान्छेहरूले चाहिँ यहाँनिर जानु दिएको छैन क्या।
मेरो बुढा अहिले पुलिसमै थियो, अहिले मलाई छोडेर विदेश गएको 12 वर्ष बितिसक्यो। म त्यही कारणले म रोएर पनि म पागल पनि भएँ। हुन त अब के गर्नु त्यो छोराको लागि मैले बाबु ल भनिदिनुहोस् मलाई।
त्यो अब भिडियो देख्नु भएको छ भने चाहिँ एकदम भेटिदिनु होला यार। अब
उहाँ दिदीको बुढा चाहिँ नि मलेसिया हुनुहुन्छ अरे, धेरै भयो अरे उहाँलाई चाहिँ नि बिचल्ली अवस्थामा पार्नु भएको।
उहाँको श्रीमान छोराछोरीले हेर्दै हुनुहुन्छ भने चाहिँ बिचरा उहाँ बिचल्ली अवस्थामा हुँदै हुँदो रहेछ बिचरा है।
जति सक्दो यो भिडियो फोटो उहाँको बुढा झिकाउनलाई सेयर गरेर सबैभन्दा धेरै लाइक सेयर कमेन्टहरू गरेर चाहिँ
अब भिडियो चाहिँ सेयर गरेर एकदम एकदमै क्या एकदम आन्टी रुनु भइरहेको छ होइन। उहाँको चाहिँ श्रीमानहरूलाई चाहिँ निकाल्न पाऊँ म त्यही हो ल है। कस्तो भएको यहाँ ज्योति बाल अघिको भन्दा पनि डेन्जर भएको छ।
अहिले त कहाँ हाल्न सक्छ?
कस्तो बोलेको के हुँदैछ यहाँ हो? के हो यो? बाफ्रे बा है भाइ यहाँ आऊ त। आमामा यो म फोनले बनाउँछु क्या भिडियो, यहाँ आऊ न। हैट केही हुँदैन, केही हुँदैन च्याट तिमी छेर यो समात यहाँ उता देखाएर मलाई पनि देखाऊ है, यता मलाई पनि देखाऊ। बाफ्रे कस्तो धुवा निक्लेको यार। आम्मामामामामा। सो गाइस देख्न सक्नुहुन्छ यहाँनिर यस्तो अहिलेको अवस्था डेन्जर रिक्सीमा परिरहेको छ है। देख्न सक्नुहुन्छ यो पानीको त्यो यो पाटपट्टि बवाल बनाइरहेछ।
होला बन्द भएछ त, बन्द भयो।
भएको छैन, बन्द भएको छैन भाइको। अनि मास्क चाहिँ डेन्जर देख्छ नि, मास्क चाहिँ डेन्जर छ यहाँनिर।
अनि देखा छैन।
हेर्नु न आमामा यस्तो छ, यति टोल त पुरै कालो बनाइदिएको छ है। यो आगो अझै पनि निक्लेको छैन।
त्यही त भनेको तपाईँलाई।
डेन्जरै छ
ऊ त्यो बिल्डिङ रे
खेलेको त
फेरि
है। हेर्नु न आमामा यस्तो बोलेको छ नि है, यस्तो बोलेको छ है। मान्छेहरू यता पनि टन्नै छ हेर्नु चाहिँ। अनि यहाँ हेर्नु न आमामामा कस्तो पड्किरहेछ है यो घरै भत्किन्छ कि क्या हो?
भत्किने हो त, उनीहरूकै भत्किने त हो।
हजुर यो नभत्की विश्व नहोला जस्तो छ यो।
यही भत्किने बेला छ हामी।
देख्यो भाइ, हेर त बवाल देखाएको छ होइन। आऊ म चाहिँ जाँदिनँ त, डर छ नि हौ भाइ हिँड्नलाई। हेर्नु नि हेर्नु त्यस्तो कालो भएर आमामामा है। उता पुलिसहरू पुरै बोलिरहेको छ यतातिर देख्न सक्नुहुन्छ। कस्तो कालो धुवा फालेको हेर्नु नि यतातिर, हेर्नु नि यतातिर ब्यागमा आमामामा है। म तपाईँहरूलाई राम्रोसँग देखाइदिन्छु ल। ल हेर्नु नि, हेर्नु यहाँ आमामामा हेर्नु यहाँ थर्ड के हो यस्तो यो, हेर्नु यहाँ उरी मन्न आमामामा जुन के रे झैँ ज्योति बाली। सब लडेर अघिको भन्दा नि डेन्जर आएको छ यो सब बोलेर हेर्नु नि। हेर्नु यतातिर चाहिँ क्या क्लिन छ भने उता उता चाहिँ होइन, यता यति यति टोल त आम्मा पुरै कालो भएको छ क्या है। त यस्तो बोलेको छ। बल्ले भाइ आऊ त यहाँ आऊ न, समात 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 उता देखाइरह है। ओए कस्तो पड्केको
ऊ त्यहाँ हो, साइडमा हो कि यो
ओ दिनेश भाइ
अघि त तल थियो नि त, अनि बिहान त
दिनेश दाइ आइसक्यो।
कता गएर तपाईँ?
गएको थियो नि।
नजान्न।
रोडमा त उभिनै सक्दैन मान्छे धुवाले।
ऊ त्यहाँ रोडपट्टि गयो भने मात्रै हो।
ऊ त्यहाँ मात्रै हो, खै मान्छे छैन त्यहाँ अहिले लगाएर जाने।
ऊ त्यहाँ छ बुढी, ऊ मास्क लगाएर
त्यो त अगाडि उतैको मान्छे आएर हेरेको नि त, अनि हामी यता पछाडि छ। अनि
अनि हामी पछाडिपट्टि जान मिल्छ नि त नि यसरी।
को त
कहाँबाट?
ऊ यहाँ तलबाट यसरी ऊ यहाँ रोडमा निस्किन्छ, त्यो रोडमा निस्किन्छ, अनि त्यहाँबाट यहाँ आउने नि त
पछाडिबाट भनेको?
त्यो हाइभिजनको रोड।
नि। अँ,
आमामामामामामा,
त्यो स्कुल छ त त्यहाँ, स्कुलमा निस्किन्छ सिधै।
अँ,
यो नजिक नजिक चाहिँ बस्नु हुँदैन, कतिखेर यो आगोको रात यहाँसम्म पनि आउँछ।
सिसाका चाहिँ दोकान फ्रेस होला नि चुथाम सिसाका उयो नि चु।
सिसाहरू होइन रे, यो सिसा हाम्रो झ्यालको सिसा जस्तो होइन रे नि त नि।
त्यो के अरे, त्यो बुलेट प्रुफ उयो हुन्छ नि, त्यो वाटर प्रुफ भन्ने हो, यस्तो हो कि यिनीहरू।
त्यो होटल बाहिर बसिरहेको थियो। म त हिजो सिसा पड्किन्छ भनेर मनिषलाई धम्की धम्की।
त्यसो नि त्यता त झन् अहिले झन् आगो बलिरहेको छ है।
अँ भने सबै घरबाट निक्लियो है।
कस्तो डेन्जर निक्ल्यो यार। देखा बवाले देखा खाने त्यहीँ खिच न मोबाइल जस्तै हो क्या यहीँ।
अँ त्यही त, जुम चाहिँ हुँदैन।
पानी हालेको
बवाल जुम चाहिँ हुँदैन। यस यहीँबाट यस्तो क्लिन देखिरहेछ यहाँ। हेर्नु न
यतापट्टि माथि नि कार्टुन रहेछ।
के छ भाइ, अनि तिमी यो घर बिग्रिरहेछ बोलिरहेछ, तिमी के भन्न चाहन्छौ? भन खै त तिम्रो मार्क्स हालिदिएको ल लगाइदेऊ त, लगाइदेऊ लगाइदेऊ।
कालो छ।
ए यहाँ हेर्नुभन्दा
ए यहाँ हेर्नलाई त यहाँ दर्शकबिनहरू धेरै छन्, धेरै। हेर्नु नि यस्तो बोलेको छ यहाँ है। आम्बो यस्तो पड्किरहेछ यो, बोलेरै सखाप हुने भइहाल्यो नि, बोलेरै सखाप है क्या।
उ त्यहाँ खानेकुराहरू त्यो उ देखि त्यहाँ हरियो हरियो
खोइ यो तिनीहरू
ए उता उता यतापट्टिबाट देखिरहेको
ऊ यो भने होइन, ऊ यहाँनिर क्या, ऊ यहाँनिर छ क्या खानेकुराहरू।
ऊ त्यो सेकेन्ड फ्लोरमा अलिकति है।
ए हुन्छ धेरै,
फेरि हामी भाइरल हुन्छ नि त फेरि।
आर्मी चाहिँ त
ए हुन्छ भाइरल हुने भए यता हेर्नु न, हेर्नु न, हेर्नु धेरै उता नजानु है।
A few moments later.
ल कस्तो बोल्या त यार, निभेको अलिक कसले निभाउने ननिभाउने
कसले डान्स गर्छ?
आफू ज्यान स्यान कहाँ डेन्जर बोलिरहेको छ है गाइस।
त्यसपछि हान्यो, हल्का बम खाँदै।
आफ्नै पैसा छ मारवाडी क्या। लाइभ चलिरहेको छ है गाइस। पाराले अनि यहाँ चाहिँ आगो बलिरहेको छ पुरै।
बिना मालिकको हो अब
के भन्छ, के भयो? कस्तो बोल्या त यार यो, बोल्दै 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 गयो यार।
यस्तो पड्केको क्या, डेन्जर पड्किरहेको डुङ डुङ। ल त्यस्तै भयो, डेन्जरै भइरहेछ। रिक्स लिएर बस्नु पनि हुँदैन गाइस है, यस्ता पाराले मात्र होइन, सबजना सेफ हुनुपर्छ, त्यही कारणले नि हो। ट्याक्कै तखोल मखोल तखोल मखोल है, तखोल मखोल यहाँको यस्तै हुन्छ। खै त हजुर कहाँ जाने? ठिकै छ ल हेर्ने त।
यस्तो डेन्जर आगो बल्यो नि त्यहाँनिर है,
बन्दुकको गोली जस्तो त्यहाँ पछाडि त्यो माथि।
खै कहाँ
अन्त बन्दुकको गोली नै त हो भाइ। अनि
हिम्मत हार्नु चाहिँ नि हुँदैन क्या दिदी, ल हिम्मत हार्नु हुँदैन, सङ्घर्ष गरेर खानुपर्छ, टेन्सन नगर्नु, सबै राम्रो हुन्छ। आशा गरौँ अब आउने अब नेतृत्व गर्ने सरकारले सबैभन्दा राम्रो गरिदियोस्, त्यही हो हाम्रो भनाइ, त्यही हो।
मलाई यो
के भयो आन्टीलाई?
अब आउने सरकारले चाहिँ नि नेतृत्व राम्रो लेखिदियोस्, देशलाई राम्रो अगाडि बढाइदियोस्, हाम्रो भनाइ नै त्यही हो दिदी है।
एक दोष अब बढाइदियोस्।
ल दिदी, सङ्गीता दिदी, हजुरको नाम के हो भन्नु त दिदी?
सङ्गीता, मेरो सङ्गीता उपरकोटी,
सङ्गीता उपरकोटी। घर कहाँ हो?
गोर्खा। हजुर गोर्खा।
घर कहाँ हो? घर गोर्खा हो घर। केही भन्न चाहनुहुन्छ?
चाहन्छु म, मेरो धेरै दुःख छ, मेरो छोरा छ, चिताउनु हो। मेरो बुढा अहिले पुलिसमै थियो, अहिले मलाई छोडेर विदेश गएको 12 वर्ष बितिसक्यो। म त्यही कारणले म रोएर पनि म पागल पनि भएँ। हुन त अब के गर्नु त्यो छोराको लागि मैले बाबु ल भनिदिनुहोस् मलाई, सबै हो मेरोमै हालिदिने हो अहिले त। मलाई त्यसलाई झिकाउने हो कि नझिकाउने हो त्यो म भन्न।
हजुर बुढालाई झिकाउन चाहनुहुन्छ विदेशबाट?
अहिले मलेसिया छ, रबिन श्रेष्ठ हो उसको नाम। म यति रोएर म पीडितै परेँ।
कति वर्ष हुनुभयो उहाँ विदेश जानुभएको? हस् हस् नहस्।
आउनु 10 वर्ष बित्यो, 72 सालमा गएको, मेरो छोरा पेटमै थियो त्यो बेला। मेरो छोराको नाम रोशन श्रेष्ठ हो।
कहाँ हुनुहुन्छ अहिले छोरा चाहिँ?
मेरो छोरा गोर्खामै छ, गोर्खा आरुघाट, गोर्खा आरुघाट तानराङमा, अन्त बेलबोटेमा छ।
केही काम गर्नुहुन्छ कि होइन छोराले?
कसले? मैले? मेरो छोरा त विचार बाला छ, के काम गर्छ र मामा घरमा बच्चै सानो छ, मामा घरमै माइतमै छ।
ए बच्चै हुनुहुन्छ? ए मामा घरमा हुनुहुन्छ, माइतमा हुनुहुन्छ, तपाईँको माइतमा हो। ठिक छ। अब छोराको लागि भए पनि, हजुर यसरी बाटामा रुँदै हिँड्न हुँदैन दिदी। छोराको लागि भए पनि सङ्घर्ष मेहनत गरिदिनुपर्छ दिदी है।
मलाई हालिदिनु बरु मलाई त्यसलाई बोलाइदिनु, अहिले त बोलाइदिनु, अहिले त मिडियो छ नि त होइन। मेरो बाबु के अरे रोशन श्रेष्ठ हो, घर जिराउन हो मेरो। म के अरे उनीहरूको घर परिवार छ, उसको ठुलो बाबुको नाम पनि के अरे के हो नाम पनि बिर्सेँ मैले, अब म आँसु के अरे के भनेर बिर्सेँ भयो, अब जे जे भयो नि भयो। मेरो आमाको नाम पनि सङ्गीत बिन्दा धमला हो, हालिदिनुहोस् तपाईँले हेरिरहनु।
ए हस्,
ठिकै छ दिदी, आशा गरौँ अब नेतृत्व लिने सरकारले राम्रो गरिदियोस् होइन।
दिदीको भिडियो हेरेर चाहिँ अब तपाईँको उहाँको छोराछोरी
गरिदियोस्।
तपाईँ
म हिजो आएँ कति
श्रीमानले हेर्दै हुनुहुन्छ भने चाहिँ अब
हाम्रो सुख दुःख बुझेर काम गरिदियोस्।
दुःख र सुख त कति पो भयो नि, दुःख
अब आउने नेतृत्वले बस हामी
त्यही हो,
त
त्यही चाहन्छौँ, हामी नेपाली
अब हेर्दै हुनुहुन्छ भने चाहिँ आइदिनु होला।
कतिको दुःख
जनताले चाहने नै त्यही हो।
बिचरा आमा एकदम रुनु भइरहेको छ होइन।
होइन।
त्यो अब भिडियो देख्नु भएको छ भने चाहिँ एकदम भेटिदिनु होला यार। अब
उहाँ दिदीको बुढा चाहिँ नि मलेसिया हुनुहुन्छ अरे, धेरै भयो अरे उहाँलाई चाहिँ नि बिचल्ली अवस्थामा पार्नु भएको।
उहाँको श्रीमान छोराछोरीले हेर्दै हुनुहुन्छ भने चाहिँ बिचरा उहाँ बिचल्ली अवस्थामा हुँदो रहेछ बिचरा है।
जति सक्दो यो भिडियो जो जो उहाँको बुढा झिकाउनलाई
अब भिडियो चाहिँ सेयर गरेर एकदम
मलाई
सेयर गरेर सबैभन्दा धेरै लाइक सेयर कमेन्टहरू गरेर चाहिँ
एकदमै क्या एकदम आन्टी रुनु भइरहेको छ होइन। उहाँको चाहिँ श्रीमानहरूलाई चाहिँ निकाल्न पाऊँ म, त्यही हो ल है।
सहयोग
ल हामीलाई पनि यहाँ दिएको छैन भिडियो गराउनलाई, त्यही हो। ल यस्तो यस्तै भइरहेको छ, भाग्नै पर्ने हुन्छ। कहाँको भाइ मलाई नछोड है। औ यहाँ धेरै डेन्जर पड्किरहेको छ क्या, अनि त्यही भएर मान्छेहरूले चाहिँ लिएर जानु दिएको छैन क्या पुलिसबाट।
घर लाग्न पर्ने हुन्छ है। लहर देखियो सर, लहर।
जाने कि पुलिस चौकी हेर्न जाने कि?
कता उहाँ पर खै त्यो बिचरा त्यो आन्टी यस्तो रुनु भयो नि होइन, माया लाग्यो क्या। अब के गर्ने यार, सकेसम्म त्यो भिडियो देख्नुहुन्छ भने चाहिँ उहाँको मान्छेसम्म पुऱ्याइदिनु होला। उहाँको चाहिँ बुढा चाहिँ भनौँ न विदेशमा फसेर बस्नु भएको छ अरे, अनि एकदमै अब झिकाउनको लागि चाहिँ एकदम उहाँ तर्पिनु भइरहेको छ आन्टी होइन। खै कहाँ जानुभयो भयो यत्रो हुलमा है।